यो प्रान्तीय र सङ्घीय चुनावलाई बहिष्कार गर्नुपर्छ। अझै पनि किन गर्नुपर्छ भने प्रान्तीय र सङ्घीय निर्वाचन बहिष्कार नगर्नु भनेको आत्मसमर्पण गर्नु हो। आत्मसमर्पण गर्ने कि हामीलाई हाम्रो हक र अधिकारको निमित्त लड्ने भन्ने कुरा प्रश्न छ यहाँ।
आगामी 10 गतिको निर्वाचन जसरी भए पनि हामीले बहिष्कार गरौँ गरौँ। यसकै निम्ति म काठमाडौँबाट यहाँ आज उपस्थित भएको छु, ताकि सम्माननीय प्रधानमन्त्रीज्यूको आश्वासनमा रहँदा रहँदा आइतबारको क्याबिनेटले निर्णय गर्दैछ, तपाईँहरू ढुक्क रहनुहोस्, तिङलालीहरू नेपाली काङ्ग्रेसलाई भोट हाल्नु ढुक्क रहनुहोस् भन्ने आश्वासन दिनुभएको थियो। म त्यो कुर्दा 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 आफ्नो गाउँ फर्कनलाई लाजै मर्दो भएर अब निराश भएर आएको छु। तर पनि यो निराश होइन, यो हाम्रो विजय भइसकेको छ, हाम्रो विजय भइसकेको छ। स्थानीय विकास मन्त्रालयको सचिवको गलामा त्यो फाइल थन्किरहेको छ। हाम्रो फाइल कहाँ छ भन्ने कुरा सबै कुरा मलाई थाहा छ। कुन मन्त्रालय कुन मन्त्री कहाँ पुगेन यो शेर्पाको छोरो। मलाई गर्व लाग्दछ म तिङलाली भएर जन्मिन पाएकोमा। सारा सोलुवासी 34 गाविस मध्ये स्रोतको सम्पूर्ण धनी गाविस तिङलाली र हाम्रो अग्रजहरूको हेपाई यो चरित्रले गर्दा आज हामीले दुखाइ भोग्नु परेको छ।
राजनीतिमा हामी सफल भयौँ, कुटनीतिमा हामी फेल भयौँ। कसरी भन्नुहुन्छ भने यो तिङला भनेको निकै सोलुखुम्बु जिल्लाको हरेक कुरामा अग्रणी भूमिका खेलेको चाहिँ नि ठाउँ हो यो। हरेक शिक्षा दीक्षा भन्नुहोस्, अर्थ सबै थोकमा भन्नुहोस्। अनि आज 31 सालको काण्डले त तपाईँको त्यति बेलाको पञ्चायती बर्बरताले, पञ्चायती शासकहरूको चाहिँ नि बर्बरतापूर्ण व्यवहारले जनताको अधिकारको निम्ति कस्ता कस्ता सपुतहरूले चाहिँ नि राम लक्ष्मण जस्ता सपुतहरूले यहाँ चाहिँ नि शहादत प्राप्त गरे।